पहिले 2069 सालमा हामीले त्यहाँ चाहिँ जग्गा लिइराखेका थियौँ र त्यहाँ एउटा घर बनाउने काम भयो। घर बनाउने 69 सालमा 4 आना 3 पैसामा चाहिँ हाम्रो चाहिँ जग्गामा चाहिँ हामीले घर बनाउने काममा अनि हामीले चाहिँ नगरपालिकामा विधिवत रूपमा हामीले चाहिँ निवेदन दियौँ।
कति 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 आना?
निवेदन दिएपछि त्यहाँ हामीलाई चाहिँ प्रथम चरणमा नक्सा बमोजिम प्रथम चरणको चाहिँ अनुमति भयो र अनुमति त्यो जग्गा गर्दाखेरि त्यो बेलामा साबिक बाटो चाहिँ तपाईँको 8 फिट हो, नेपाल सरकारको नामको बाटो 8 फिट र त्यही बाटोको केन्द्रबिन्दुलाई चाहिँ महानगरपालिकाले मान्यता दिएर मलाई चाहिँ केन्द्रबिन्दुबाट जुन 13 फिट छोड्नुपर्ने थियो, मैले 13 फिट 2 इन्च, अझ 2 इन्च त्यो मापदण्डभन्दा पनि 2 इन्च बढी छोडेर मैले घर निर्माण गरेँ। निर्माण गर्ने क्रममा पहिलो चरणको प्रथम चरणको चाहिँ डिपिसी लेभलसम्म सम्पन्न भयो। त्यसपछि दोस्रो चरणको लागि निवेदन दियौँ र नगरपालिकाले महानगरपालिकाले आयो, वडाबाट पनि आए, हेरे, सब नापजाप गरे। पहिलो चरण ठिक छ छैन भनेपछि ठिक देखेर नक्सा बमोजिम दोस्रो चरणको सुपर स्ट्रक्चर गर्ने मलाई अनुमति दियो र अनुमति दियो। त्यसपछि मैले त्यो अनुमति बमोजिमको मैले घर सम्पन्न गरेँ। सम्पन्न गरेर चाहिँ अनि 2073 सालमा मैले यो घरलाई मैले निर्माण महानगरपालिकाबाट निर्माण सम्पन्न पनि लिएँ र निर्माण सम्पन्न लिएर म आरामसँग एकदम चाहिँ भनौँ जे जस्तो छ आफ्नो अवस्थामा सुख शान्तिसँग बसिरहेको थिएँ। र त्यही क्रममा सायद र त्यही अन्तराल अथवा कहीँ त्यसमा चाहिँ त्यो पछाडिपट्टि चाहिँ हाम्रो चाहिँ अहिलेका हालका वडा सदस्य ध्रुव त्रिपाठीले आफ्नो नाम परिवारको नाममा चाहिँ त्यहाँ खाली जग्गा थियो मेरो साथको, त्यो जग्गा लिएर चाहिँ उसले चाहिँ अब एउटा चाहिँ प्लोटिङ गरेर चाहिँ बेच्ने काममा आधा चाहिँ आफूले राखेको छ, आधा चाहिँ बेचेको रहेछन्। र त्यो बेच्दाखेरि चाहिँ एउटा जुन भ्यालु त्यसले राखेको थियो उनीहरूको पर्सनल कुरो है, त्यो राख्दाखेरि उसले एउटा शर्तमा चाहिँ दियो रे भन्ने चाहिँ मैले सुने हो। त्यो जो 8 फिटको बाटोलाई चाहिँ 13 फिट गर्छु भनेर चाहिँ उसले दिएको भन्ने सुन्छु। र 13 फिट गर्ने सवालमा उसले चाहिँ पैसा केही चाहिँ बाँकी छ रे भन्ने कुरो सुन्छु। त्यो कहाँसम्म सत्य भगवान् जाने, त्यो मलाई थाहा छैन। तर जहाँसम्म लाग्छ त्यो जग्गा जब ध्रुव त्रिपाठीले लियो तबदेखि त्यो बाटो खोल्नलाई उसले चाहिँ पटक पटक 2072 सालमा 2073, 74, 4-5 चोटि त अहिलेसम्म डोजर हानिसके। हान्दाखेरि उनीहरूको प्रमुख भूमिका निर्वाह गर्ने, नेतृत्व गर्ने ध्रुव त्रिपाठी र अर्जुन सापकोटा भन्ने भित्रपट्टिको एउटा चाहिँ घरवाला छ, त्यो दुईजनाको नेतृत्वमा पटक पटक 13 फिट खोल्ने भनेर जबरजस्ती गर्न थाले। गर्न थालेपछि हामीले चाहिँ जिल्ला पुनरावेदन अदालतमा हामीले चाहिँ आफ्नो हक हित संरक्षणको लागि चाहिँ निवेदन दियौँ। निवेदन दिएपछि चाहिँ हामीले चाहिँ रिट गऱ्यौँ र सब त्यो पुनरावेदन अदालतले पनि एउटा फैसला गरिदियो तपाईँको 2074 साल वैशाख 13 गते समथिङमा फैसला गरे। फैसला गर्दाखेरि त्यहाँ चाहिँ उसले स्पष्ट गरिदिएछ र बाटोको केन्द्रबिन्दुबाट 2 तिर 3-3 मिटर छोड्ने हो र बाटो चाहिँ कुन चाहिँ आधिकारिक हो भन्ने सवालमा अदालतबाटै पठाएको नापी नक्सालाई नै कायम गरेर मानेर त्यो नक्सालाई नै कायम मानेर छोड्ने भनेर चाहिँ उनीहरूले मतलब अदालतले पुनर्वेदन अदालतले फैसला गरिदियो। र त्यसको साथसाथै यदि त्यो बाटो जिएलडीभित्र पर्छ भने त्यो जिएलडीको मुआब्जा पाउने कुरोमा पनि विवाद रहेन भनेर चाहिँ त्यो पनि निर्णय गरिदिएछ। र अहिले आएर फेरि के भन्छ, अदालत जे फैसला गरे पनि 13 फिट हो, तिमीले त्योभन्दा 13 फिट तैँले नै बाँकी चाहिँ 5 फिट तैँले छोड्नुपर्छ, तैँले नछोडिकन हुँदैन भनेर चाहिँ फेरि डोजर हान्ने काम गरे। गरेपछि चाहिँ अनि फेरि अनि चाहिँ अब पुनरावेदनको लागि पनि अब हाम्रो त अरू पनि मागहरू थिए, पछाडिका साथीहरूको पनि मागहरू थिए, पछाडिका साथीहरूको कुरोहरू चाहिँ त्यसमा चाहिँ स्पष्ट नखुलेको भएर हामीले सर्वोच्चमा दियौँ। सर्वोच्चले पनि चाहिँ त्यही पुनरावेदनको अदालतको चाहिँ उसलाई नै कायम गरेर हाम्रो रिट खारिज गरिदियो। खारिज गरिदिएर चाहिँ यिनीहरूले पटक पटक डोजर लगाइरहने, भत्काउने र गर्न थाले। र मेरो भनाइ के भनेदेखि मैले घर निर्माण गर्दाखेरि महानगरले जुन अनुमति दिएको छ त्यसैलाई कायम गर र त्यसैलाई चाहिँ फेरि अदालतको अमिन आएर चाहिँ जुन अदालतले बोलेको बोली छ त्यो बोलीलाई त मान्नु पऱ्यो नि। सर्वोच्च अदालत भन्दा त माथि त कोही छैन, अदालतभन्दा माथि कोही छैन। हामी सबैले त न्यायालय त मान्नु पऱ्यो, न्यायालय पनि चाहिँ खल्टीमा राखेर चाहिँ आफ्नो हक व्यक्तिगत अर्थ लाउन त पाउँदैन भन्ने हाम्रो मान्यता। र यो मान्यता क्रममा चाहिँ त्यस्तो हुँदाखेरि पनि यो वडाध्यक्षहरू आएर पनि यसले समाधान गर्ला भनेको यसले पनि समाधान गरेन। र हामीले जब यस विषयमा शान्ति सुरक्षाको लागि चाहिँ निवेदन लिन गयो भने पनि तिमीहरूको निवेदनमा हेर्दै हेर्दैन भनेर फालिदिन्छन्, निवेदन दर्ता गर्दैन। र हामी साह्रै दुई चार घर चाहिँ अलिक बढी पीडित भएकाहरू हामीले कहीँ न्याय नपाएर हामी असमञ्जसमा हामी कमजोर भएर बसिरहेको थियौँ। र यस क्रममा चाहिँ अब उपत्यकामा चाहिँ हामी जस्ता पीडितहरू त धेरै छन्, देशव्यापी रूपमा छ। र त्यो सङ्गठनले चाहिँ हामी जस्ता चाहिँ पीडितलाई चाहिँ सहयोग गरिरहेको उहाँहरू पनि त्यो पीडित भएको हुनाले त्यो समूह त हाम्रै घाउ, हाम्रै रोग, हाम्रै दशा एउटै भएको हुनाले हामी त्योमा समाहित भएर उहाँको साथीहरूले ल तपाईँहरूकोलाई चाहिँ सबै ठाउँमा हाम्रो पहलमा हाम्रो सहयोगले सबैले चाहिँ न्याय पाउँदैछन्, कुरो कमसेकम सुन्ने गर्छ। तपाईँहरूको सवालमा पनि हामीहरू गएर वडासँग, वडा अध्यक्षसँग, वडा कार्यालयमा गएर शान्तिपूर्ण वातावरणमा हामी कुरा गर्छौँ, उहाँहरूले पनि कुरा सुन्नुहुन्छ भन्नुभएपछि ल ठिक छ, राम्रो कुरो हो भनेर हामी त्यहाँ टोलभित्रका चाहिँ पीडित 5-6 घर र चाहिँ यो चाहिँ हाम्रो सङ्घर्ष समितिका 3-4 जना चाहिँ साथीहरू हाम्रो चाहिँ कुरोलाई, हाम्रो दुखेसोलाई चाहिँ उहाँहरूले सरलीकरण रूपमा राख्नको लागि सँगै गयौँ। जाँदाखेरि वडा अध्यक्षको पारा त त्यही हो, तिमीहरूको चाहिँ कुरै सुन्दैन, तिमीहरूको निवेदनै हेर्दैन, कसैले भनेर टेर्नेवाला छैन, म अदालत पनि टेर्दिनँ, म चाहिँ जिल्ला अदालत पनि टेर्दिनँ, कसैलाई पनि टेर्दिनँ, तिमीहरू हारिसक्यो भनेर जबरजस्ती गर्न थाल्यो। अनि त्यसपछि चाहिँ त्यसो भनेपछि त अनि हाम्रा साथीहरू चाहिँ जुन चाहिँ अलिकति संवेदनशील थिए, उहाँहरूले तपाईँ जनप्रतिनिधि जस्तो मान्छेले यसरी चाहिँ सेवाग्राहीलाई यसै शब्दहरू बोल्न मिल्दैन, कमसेकम तपाईँले समस्या समाधान गर्नुहोस्, सक्नुहुन्न भनेदेखि निवेदन लिनुहोस्, तपाईँबाट समाधान हो भने पठाइदिनुहोस्, कुन ठाउँमा पठाउनु हो पठाइदिनुहोस् भन्दाखेरि म गर्न पनि गर्दिनँ, तिमीहरूको निवेदन लिन पनि लिन्न, सक्या गर, तैँले सक्या तँ गर, मैले सक्या म गर्छु भन्न थालेँ। त्यसो भनेपछि अनि फेरि त्यो कुरा सुनेपछि वडा उतापट्टि वडा सदस्य हाम्रो चाहिँ दिनेश महर्जन जुरुक्क उठ्यो, कसले के म तिमीहरूको चाहिँ कुरो चाहिँ नसुन्ने भनेपछि कोही के गर्न सक्छ, तिमीहरू सके तिमीहरू भन्न थाल्यो। त्यसपछि अनि आमुने सामुने बसेर हाम्रो साथीले यसरी नै हात बाँधेर बसिरहेछ, कुरा चाहिँ गरिरहेछ, तपाईँले यसो भन्नु मिल्दैन भन्दाखेरि वडा अध्यक्ष पछाडिबाट चाहिँ झम्टेर आएर उफ्रेर आएर ड्याङ्का ड्याङ्क लडाउने र म चाहिँ सोफामा उसैसँग चाहिँ सँगै नजिकैको सोफामा बसेका मान्छेलाई यसरी आएर हान्ने अनि मेरो चाहिँ यसलाई छार्ने काम चाहिँ वडा अध्यक्षले गरेको। हामीले न्याय, हामी नै पीडित।